आज चाहिँ हामी ग्यास गिजर जोड्न गइरहेको छौँ, 6 लिटरको ग्यास गिजर। तपाईँहरूले पुरा भिडियो हेर्नु होला मेरो युट्युब च्यानलबाट, तपाईँहरूले पक्कै पनि केही कुरा सिक्नुहुन्छ भन्ने आशा राखेको छु। ल है, हामीले सुरुमा चाहिँ यो गिजरलाई ओपन गरेर हामीले स्क्रुप लाउँदैछौँ र यो हामीले ठाउँ राख्ने ठाउँ चाहिँ एकदम एकुरेट थाहा हुनु पऱ्यो कि, किनकि ठाउँ मिलेन भने पनि गाह्रो हुन्छ गिजर जोड्नु। त्यही भएर चाहिँ सुरुमा चाहिँ हामीले माथि यसरी नापेर हामीले स्क्रुप लाउँछौँ है। हामीले ड्रिलिङ गर्छौँ, त्यसपछि ड्रिल मेसिन चाहिँ अनिवार्य हुनुपर्छ। र स्क्रुप लगाइसकेपछि चाहिँ हामीले ग्रिप लगाएर यसरी हाम्रो स्क्रुपलाई टाइट गर्छौँ। अब हाम्रो वान माथिको साइड हाम्रो रेडी भएको छ। अब हाम्रो तल्लो साइडमा चाहिँ हामी स्क्रुप ड्रिल गरेर स्क्रुप लाउँछौँ र त्यस पछाडि हामी स्क्रुपलाई यसलाई टाइट गर्छौँ। तपाईँले पुरै भिडियो हेर्नु होला है।
के बनाइँदैछ?
ए हाम्रो यहाँ काम गर्दा आमालाई त राख्नु यहाँ उता पाइप, यस पछाडि चाहिँ हामीले कनेक्सन पाइप जोडेको छौँ है।
यतापट्टि पो हालेको।
यो हाम्रो तातो पानीको यो बिचमा हुन्छ, जहिले पनि बिच सेन्टरमा तातो पानी आउँछ र चिसो पानीको यो साइडमा हुन्छ है। इनलेट आउटलेट यो हुन्छ। अब यसलाई हामीले ड्रिलिङ गरेर हामीले अड्काउँछौँ। घरको सामान चाहिँ
अनि चाहिँ
बोक
कुखुरा, यहाँ त कुखुरा पनि छ त हौ खै।
चप्पल लगाए खाली लगाए।
यहाँ हेर त छोरी।
मरे त्यो यो नयाँ 12,000 12,000।
कति हो र पर्छ। के चाहिँ सस्तो छ, हामीले काम गरेर मात्रै सस्तो छ भने सबै कुरा महँगै छ।
छ तिमीलाई काम गरेको सस्तो।
यो त 1500 हो नि जोडेको अरे, ढक्न हुनु अरे क्या।
तँलाई अहिले हान्छु म ढाड खुसी नै ल।
ल ल नभनी अब आफै जोड्ने पैसा दिनुपर्छ भने आफै, पैसा दिनुपर्छ भने त आफै पो तिर्न लाग्ने है।
अहिले म आफै जोड्छु बरु। म आफै जोड्छु। हो त नि, म आफै जोड्छु के 9,000मा ल्याउनु यो ऊ चाहिँ अनि तिमीलाई
कति बाठो मान्छे हौ, कति बाठो मान्छे यार। लास्टमा
के ल्याएको यो
त्यो बत्ती हौ, के लिएको हुनुहुन्छ, बत्ती लिएको नि।
त मेरोमा।
फाइनली आज चाहिँ हामीले ग्यासलाई जोडेर रेडी गरेको अवस्था छ। यहाँ चाहिँ के समस्या छ भने यो जुन छत छ, यो छतमाथि नै यसको ट्याङ्की छ र प्रेसर एकदम कम भएको कारणले गर्दा चाहिँ हामीले यसमा सावर राख्न सकेनौँ, किनकि सावर राख्दाखेरि सावरमा हाम्रो प्रेसर, पानीको प्रेसर कम जान्छ, त्यसले भएर यो यसको फायरिङ र स्टार्टिङमा प्रब्लम आयो। त्यही भएर चाहिँ हामीले जहिले पनि यो कनेक्सन पाइपलाई, हाम्रो फाल्टो एक्स्ट्रा कनेक्सन पाइपलाई यसरी फाल्टो निकालेर छोडिदिएको छौँ र हामीले पानी थापेर युज गर्नुपर्छ। यस्तो तरिकाले हामीले आजलाई फिट गरेको छौँ है।
तपाईँको घरमा पनि ट्याङ्की हाइट होचो छ भने यही समस्या हुन्छ, तपाईँले विचार गर्नुहोला। र गिजर जोड्ने मन छ भने तपाईँको जहिले पनि एक तला माथि हाइट भएको ठाउँमा जोड्दा राम्रो हुन्छ। एक तलाभन्दा मुनि हाइट बराबर लेभलमा छ, एक तला मात्रै छ भने चाहिँ समस्या आउँछ। र यसरी हामीले 40 डिग्री र 50 डिग्रीको बिचमा चलाउनुपर्छ। त्योभन्दा माथि हाईमा गयो भने तपाईँको गिजरमा तातेर हिटिङ हुने सम्भावना हुन्छ है। त्यसैले बेला बेलामा विचार गर्नु होला। र यो जहिले पनि पानीको भल्भ अफ गर्नु गर्दाखेरि स्टार्टिङ अफ पोइन्ट यसरी हामीले मर्नुपर्छ, जुन हामीले अहिले मारेको छौँ मैले हो, यो टाइममा चाहिँ यसरी लाइट पुरै अफ हुनुपर्छ। र ग्यासको फ्युल जुन चाहिँ रिले हुन्छ त्यो चाहिँ अटोमेटिक त्यो तरिकाले बन्द हुन्छ। र हामीले जुन बेला यसरी पानी खोल्छौँ त्यतिखेर फायरिङ भएर ट्याटा ट्याटा गरेर त्यो हाम्रो फायरिङ स्टार्टिङ भएको हुन्छ। त्यो बेलामा हाम्रो यहाँ राम्रोसँगले यसरी बलेको हुन्छ है। ल्याम्प यहाँबाट हेर्नु मिल्छ। तपाईँको यस्तै ठाउँ छ, सानो होचो छ भने सावर नराखिकन युज गर्नु मिल्छ। हामीले सावर नराखिकन यसरी फिट गरेको छौँ। ल है, बेटर कम्पनी एकदम राम्रो छ। तपाईँहरूको घरमा पनि हिलटेक गिजरहरू अन्य गिजरहरू जोड्नु परेमा हामीलाई सम्झिनु होला।